नमस्ते, अहिले म कक्षा 11 समाजशास्त्र अन्तर्गत विभिन्न समाजहरूको परिचय दिने क्रममा यो संक्रमणकालीन समाजको विषयमा केही कुरा भन्न गइरहेको छु। संक्रमणकालीन समाज भनेको के हो र संक्रमणकालीन समाजका विशेषताहरू के के हुन्? सामान्यतया समाज विकासको एक अवस्थादेखि अर्को अवस्थासम्म जाने क्रममा आउने बीचको अवधिलाई संक्रमणकालीन समाज भनिन्छ। यस्तो खालको समाज हरेक समाज विकासका स्तरहरूमा देखा पर्दछ, जसलाई विभिन्न नामले चिनिन्छ। शिकार सङ्कलित समाजबाट कृषि समाजको विकास हुँदा बीचमा आउने बागवानी तथा पशुपालक समाज, सामन्तवाद र पुँजीवाद बीचको अवधिमा आउने अर्ध सामन्तवाद संक्रमणकालीन समाजका उदाहरणहरू हुन्। कार्ल मार्क्सले पुँजीवाद र समाजवाद बीचको अवधिलाई राजनीतिक संक्रमणकालीन अवधि भनेका छन्। यो अवधिमा राजनीतिक शक्ति आर्जन गर्ने विभिन्न प्रयत्नहरू गरिन्छ। यस अवधिका बारेमा विभिन्न विचारका आआफ्ना धारणा रहेका छन्, जसलाई समाज विकासको क्रममा सिर्जित अवधि मानिन्छ। संक्रमणकालीन समाजका विशेषताहरू। यी समाजका केही विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। यो बेला अनिश्चितताको अवधि हुन्छ। यो अवधि हरेक कुरामा अनिश्चितता हुने गर्दछ। सम्भावनाको समाज। यो समाजको प्रकृति अनुत्पत्ति र पुनरागमनको बीचमा हुन्छ। त्यसैले पुँजीवाद फर्किने र समाजवादमा सहज संक्रमण गर्ने योगको रूपमा लेनिनले यसलाई व्याख्या गरेका छन्। शक्तिको असन्तुलन। यो अवधिमा शक्तिको असन्तुलन रहन्छ, सन्तुलन बनाउने प्रयत्न गरिरहनेछ। उत्पादन स्वरूपमा अनिश्चितता। सामन्तवाद, पुँजीवाद र पुँजीवादबाट समाजवादमा जाँदा उत्पादन स्तरमा द्वन्द्व कायम रहेको हुन्छ। प्रगति उन्मुख अवधि। यो अवधिलाई प्रगति उन्मुख अवधि पनि भनिन्छ। विश्वव्यापी प्रक्रिया। यो विश्वका हरेक समाजको अवधिमा विश्वका हरेक समाज यो अवधिबाट गुज्रेका हुन्छ। नेपालमा राजतन्त्र गणतन्त्रको अवधि यसको उदाहरण हो।